नमस्ते साथीहरू, यो चाहिँ जुबैदी माछाको रेसिपी हो हैन। कसरी बनाउने के बनाउने मैले पुरा भिडियो बनाएर हालेको छु, पुरा भिडियो हेर्नु होला र यो युट्युब च्यानलमा गएर सब्स्क्राइब गर्नु होला। अरू पनि भिडियो युट्युब च्यानलमा अपलोड हुनेछ है, सबैले युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। यो चाहिँ जुबैदी माछा।
नमस्ते साथीहरू, आज म हजुरहरूलाई जुबैदी माछा कसरी बनाउँछ भातसहित भन्ने बताउन गइरहेको छु। जुबैदी मुत्ताब अरबी नाम हो यसको हैन। राम्रोसँग हेर्नु होला, के के सामान चाहिन्छ यहाँ पुरै बताएको छु, राम्रोसँग हेरेर कमेन्ट गर्नु होला है त। पपलेट माछा भात नेपालीमा बुझ्ने तरिका चाहिँ यो है। पपलेट माछा यस्तो माछा ल्याउँदा यसरी बनाउँछ भन्ने। अनि पुरा भिडियोको लागि यो युट्युब च्यानलमा गएर सर्च गर्नु होला नि। अरू अरू पनि भिडियोहरू छन् यो युट्युबमा, विशाल किचन भन्ने यो युट्युबको लिङ्क हो, यसमा गएर हेर्नु। अरबी खानाहरू सम्पूर्ण के के बताएको छु पुरा हेर्नु होला। सबभन्दा पहिला बासमती चामललाई राम्रोसँग धुनु, राम्रोसँग धोएर आधा घन्टा जति भिजाएर राखिदिनु। आधा घन्टा पकाउनुभन्दा पहिला आधा घन्टा भिजाइदिनु भने चामल राम्रोसँग भिज्छ र लामो पनि हुन्छ। अब यसलाई आधा घन्टाको लागि सफा पानीमा हालेर राखिदिनु, दुई तिनचोटि धुनु अनि सफा पानीमा यत्तिकै हालेर राखिदिनु। अब हामी माछा साफ गर्ने स्टाइल बताउँदैछु है त। माछा साइड साइडमा चिरा लाउनु र यो भित्रको पुरै गन्दगी फाल्नुपर्छ, भुँडीहरू निकालेर अनि साइड साइडमा चिरा यसरी लाउनु हो भने तपाईँले मसला राम्रोसँग फेटिन्छ। अब यो चाहिँ अदरक लसुनको पेस्ट हो होइन। अनि यो निम्बु, एउटा निम्बु, नुन स्वादअनुसार, धेरै नहाल्नु होला, ठिक्कको हाल्नु होला है। यसलाई हामीले चाहिँ मसला मिलाएर राख्नुपर्छ क्या, एक आधी घन्टा जति मसला मिलाएर राख्यो भने चाहिँ हुन्छ। अनि पहिला हल्दी हालियो, रातो खुर्सानी हो है यो कलरको लागि। यो चाहिँ 7 मिक्स मसला भन्छ, यसमा जिरा, धनियाँ, काली मिर्च, माछाको मसला सम्पूर्ण हुन्छ है, 4-5 थरीको मसलाहरू हुन्छ। यो चाहिँ अलिकति तेल लाउनुपर्छ, किनभने पानीले मिलाउने होइन, तेलले चारैतिर मिलाउनु, यसलाई मजाले मिलाउनु, भित्रसम्म मसला पुग्ने गरेर यसरी मिलाउनु होला है। मिलाएर आधी घन्टा यत्तिकै राखिदिनु, तबसम्म मसला चारैतिर पुगेको हुन्छ। ल अब यो मसला आधी घन्टा पुग्यो, अब हामी यसलाई फ्राई गर्न गइरहेका छौँ है त। सरी फ्राई होइन, अब हामीले यसमा यसको हेसु बनाउने तरिका बताउँदैछु, हेर्नु होला। पहिला प्याज मजाले भुट्नु, धेरै यतिकै मोटो राख्नु होला, धेरै पातलो मसिनो पनि नगर्नु धेरै। अब चाहिँ यसको माथि अलिकति तेल हाल्नु, पहिला तेल नहालिकन भुट्ने होइन। अनि नुन हाल्नु स्वादअनुसार, हल्दी पाउडर, अनि यो 7 स्टार मसला भन्छ, यसमा धनियाँ, जिरा, कालो मिर्च, निम्बु पाउडर, इलायची पाउडर सम्पूर्ण मिक्स हुन्छ है। अनि मजाले चलाउनु, मजाले 2-3 मिनट जति मजाले चलाएर राख्नु, यस्तो कलर आउँछ। अनि यसमा चाहिँ सोप, एसबिन्ट भन्छ, सोपको पत्ता हो यो चाहिँ, सोपको पत्ता मजाले हालेर चलाउनु होला। यो चाहिँ हेसु बन्दैछ माछाको लागि, मजाले चलाउनु। अब हामी माछा फ्राई गर्न लाग्यौँ है त। त्यो अघि आधी घन्टा राखेको माछालाई एक घन्टा गरेर फ्राई गर्नु होला, एउटा दुइटा अब जस्तो हिसाबले गर्नु छ त्यही हिसाबले गर्नु है त। मजाले 10 मिनट यता पकाउनु, 10 मिनट उता पकाउनु, स्लो ग्यासमा, नत्र माछा कालो हुन्छ। एकदम ध्यान दिएर पकाउनु होला माछा, यो फुट्छ पनि जल्छ पनि फेरि राम्रोसँग। अब त्यही अघि माछा फ्राई गरेको तेल हो है, यो भात पकाउन गइरहेको छौँ, त्यही माछा फ्राईको तेल 3 चम्मच जति हाल्नु। त्यसमा ल्वाङ, इलायची, तेजपत्ता, काली मिर्ची, अनि त्यो मासुमा हाल्ने त्यो लट्ठी हुन्छ नि लामो खाले त्यो लट्ठी, अनि मसिनो काटेको प्याज, अनि मसिनो काटेको यो सिमला मिर्ची, अदुवा लसुन थिचेको चाहिँ मजाले चलाउनु। अब यो चाहिँ मजाले चलाउनु। अनि यो चाहिँ धनियाँ पत्ता र सोप है, ठिक्कको, धेरै पनि नहाल्नु थोरै पनि नहाल्नु, ठिक्कको। यो चाहिँ जुबैदी माछा बनाउने स्टाइल हो है, जुबैदी माछा यसरी बनाउँछ, माछा र व्हाइट राइस। जुबैदी माछा चाहिँ यसरी बनाउने हेर्नु। यो चाहिँ मैले भात बनाउनुको लागि यो यस्तो गरेको है, राम्रोसँग हेर्नु होला। अब यसमा नुन हाल्नु, अनि एउटा म्यागी क्युब भइदियो भने झन् सजिलो हुन्छ। अब यो पानी उम्लियो, अब त्यो अघि भिजाएर राखेको चामल यसमै हालिदिनु। प्याज चाहिँ मसिनो काट्नु होला, यहाँ अलि मोटो छ, मसिनो काट्नु होला हजुरहरूलाई। अनि यो ग्यासको पानी सिद्धियो माथि, अब पानी सिद्धियो भनेपछि अब पानी धेरै नहाल्नु होला, धेरै थोरै पनि नहाल्नु, धेरै पनि नहाल्नु, ठिक्कको हाल्नु। त्यो अलिकति जाफरान, त्यो कलरको लागि माथिबाट यसरी छर्किने, जाफरान छ भने छ, नत्र त्यो पियालो कलर भए पनि हुन्छ। एउटा बटुकामा पानी हालेर घोलेर यसरी गरे पनि हुन्छ। त्यो अघि फ्राई गरेको माछा चाहिँ अब यसको माथि राखिदिनु मिलाएर। अब आधा घन्टाको लागि एकदम सानो ग्यासमा पकाउनु। अब यसलाई आधा घन्टा पुगेपछि हेर्नु त कति दामी देखिन्छ। अब यो रेडी भइसक्यो, अब यसलाई प्लेटमा हाल्नु चारैतिर। यो चाहिँ माछा निकालेर साइड साइडमा राखिदिनु। अनि यो चाहिँ हेसु है। अब कुनै कुनै घरमा यो हेसु चाहिँ त्यो माछाभित्र हालेर मजाले सिलाउँछ होइन, कुनै घरमा यसरी बनाउँछ, कुनै ठाउँमा चाहिँ त्यो हेसुमा झिँगा पनि हाल्छ नि होइन। आफ्नो घरको आफ्नो स्टाइल हुन्छ। मैले चाहिँ यो यसरी बताउने भन्ने एउटा तरिका मात्र हो। पुरा अरू भिडियोको लागि युट्युब च्यानल।